हजुरले उठाउने कि मैले? बोलाम बोलाम लागेको छ बोलाम के को न्युले, बोलाम बोलाम लागेको छ बोलाम के को न्युले, के भन्नलाई खोज्नु भयो तिलक हमाल ज्यूले, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालैको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालैको। म्याम पनि यतै आएको हुनुपर्छ, यति लाज मान्नु थिएन पहिला। आउनु भएको छ हो? सरको म्याम यतै हुनुहुन्छ? हो हो, त्यस्तै मानेको छु मैले।
साइडबाट खिचिदिउँ न है, अलि साइडबाट कि यो हाम्रो क्यामेरा सर अलि भिडियो साइडबाट खिचिदिउँ न है, यो अगाडि पछाडि लाइभ चलिरह, यो अगाडि फोनहरू देखियो।
ल
सर अलि पछाडि गएर खिचिदिउँ है भिडियो।
हजुरहरूको ऊ चाहियो, सपोर्ट चाहियो है सरलाई।
हे पानी ठुलो बबैको चर्चा पातु खोलाको, पानी ठुलो बबै नदीको चर्चा पातु खोलाको, मैले अरू के भन्थे होला मायाले बोलाको, माझी दाइ पोखरा फेवातालको, लमाया साँच्चैको नलाम हो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लमाया साँच्चैको नलाम हो ख्याल ख्यालैको।
हे अस्ति पनि डाक्थ्यौ मलाई माया मान्या भए, अस्ति पनि डाक्थ्यौ मलाई माया मान्या भए, केटीमा लान्छु मैले तिमी जान्या भए, माझी दाई पोखरा फेवा तालको, लम्बाया साँच्चैको नलम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लम्बाया साँच्चैको नलम्भो ख्याल ख्यालैको।
केटीएम लान्छु भन्यौ रिस लान्ने अर्कीले, केटीएम लान्छु भन्यौ रिस लान्ने अर्कीले, तिमीले केटीएम लग्यौ भने मार्छिन् घरकीले, माझी दाइ पोखरा फेवातालको, लमाया साँच्चैको नलाम हो ख्याल ख्यालैको।
हे हिँडिरहेको बाटोमा नि आज म त ठोके। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, हो कि होइन? हिँडिरहेको बाटोमा पनि ठेस लाग्छ के? हे हिँडिरहेको बाटोमा नि आज म त ठोके, घर किन लाने भए त्योमा पनि ओके, माझी दाई पोखरा फेवा तालको, लम्बाया साँच्चैको नलम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लम्बाया साँच्चैको नलम्भो ख्याल ख्यालैको।
ए पारी बन पखेरीमा पाकेको भएर, पारी बन पखेरीमा पाकेको भएर, मलाई किन लान्छु भन्छौ मेरो छोरो छ तयार, माझी दाइ पोखरा फेवातालको, लम्बाया साँच्चैको नलाम हो ख्याल ख्यालैको।
हे छाला छाला कालो छ कि छ नि अलि गोरो, छाला छाला कालो छ कि छ नि अलि गोरो, खै त यतै डाकम पहिला हेरौँ तिम्रो छोरो, माझी दाई पोखरा फेवा तालको, लम्बाया साँच्चैको नलम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लम्बाया
तिमीलाई सामु पाउँदाखेरि बोलाम बोलाम लाग्छ,
हजुर मलाई पनि लाग्छ।
तिमीलाई सामु पाउँदाखेरि बुहारी बोलाउन बोलाम बोलाम लाग्छ, घरमै भए बोलाउँथे नि अमेरिका गाछ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम हो ख्याल ख्यालैको।
हे अमेरिका भएको मान्छे खै त कता बास, अमेरिका भएको मान्छे खै त कता बास, छेउमै हुने मान्छेको पो माया र आश छ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
तिम्रो माया पक्कै भए अन्त कैन तर्क, तिम्रो माया पक्कै भए अन्त कैन तर्क, मेरै बुहारी हुने भए 5 वर्षलाई पर्ख। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम हो ख्याल ख्यालैको।
हे तिमीलाई रुखो के बोलो र मरि जाने चोला, तिमीलाई रुखो के बोलो र मरि जाने चोला, छोराकोलाई बाउले यहाँ रोजी कहाँ होला। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
को लामाया साँच्चैको हो ख्याल ख्यालैको, माया साँच्चैको नलाम हो।
ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। धन्यवाद छ। आजको खेल बराबर भयो, थाहा पाउनुभयो नि, न कसैले जित्ने न कसैले हार्ने भयो। हेर्नु कहिलेकाहीँ गीत यस्तो हुन्छ। धन्यवाद भन्न चाहन्छु। गुरु भनेको गुरु नै हुनुहुन्छ। म दिनदिनै प्र्याक्टिस गर्दै गएँ, म गीत गाउँदै गएँ। वास्तवमा मलाई पहिला पहिला सिकाउने उहाँहरूले नै हो फेरि है। मलाई सुर चिन्न सिकाएको, ताल चिन्न सिकाएको उहाँहरूले नै हो। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज म जुन ठाउँमा भए पनि, जस्तो भए पनि उहाँहरूले राखिदिएको जगमा मैले घर बनाएको मात्रै हो। आज प्र्याक्टिसको कमीले गर्दाखेरि उहाँलाई अलिकति तपाईँहरूको माझमा अप्ठ्यारो भए पनि उहाँ मभन्दा धेरै विज्ञ हुनुहुन्छ, मलाई सिकाएको मान्छे हुनुहुन्छ। त्यस कारणले सधैँभरि मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै फेरि पनि आजको यो सुनौलो अवसरको लागि तपाईँ सम्पूर्णसँग भेटघाट गर्ने, तपाईँहरूलाई देख्ने हेर्ने मौका मिलाइदिनु भएकोमा यसै विद्यालयका प्रिन्सिपल तथा मेरो साङ्गीतिक शिक्षाका गुरु भन्न चाहन्छु तिलक हमालज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब मेरो सम्पूर्ण प्रस्तुतिलाई यहीँ बिट मारेको जानकारी गराउन चाहन्छु। नमस्ते, धन्यवाद, फेरि भेटौँला।
धन्यवाद बङ्गाली चेली, दाङकी कलाकार, दाङकी गायिका टिका सानुज्यूलाई।